आदरणीय श्रोतृवृन्द नमस्कार, जय श्री कृष्ण। साहित्य सङ्गीत कला विहीन साक्षात पशु पुच्छ विषाणहीन भनेर कता कता शास्त्रमा उल्लेख भएको पाइन्छ। वास्तवमा कला, सङ्गीत, साहित्य जीवन जिउनको लागि एक अभिन्न जो अङ्ग हो। जीवनलाई उज्यालो आनन्दमय बनाउनको लागि कलाको अत्यन्तै ठुलो महत्त्व रहेको हुन्छ। र हामी जति पनि मनुष्य छौँ, प्रत्येक मनुष्यमा केही न केही, केही न केही नयाँ, केही न केही विलक्षणता, केही न केही कला सबैमा रहेकै हुन्छ। त हामीले कथा श्रवण गर्ने गरेका छौँ। भगवान अनन्त हुनुहुन्छ, भगवानका अनन्तमय जो कलाहरू छन्, जसरी कि भगवान श्रीकृष्ण चन्द्रवंशमा प्राकट्य हुनुभयो त भगवान श्रीकृष्णलाई 16 कलाले युक्त भनिन्छ। चन्द्रमाका जो पूर्ण कलाहरू हुन्छन् 16 कला। त भगवान रामचन्द्रको प्राकट्य सूर्यवंशीमा भयो भनेर हामीले कथा श्रवण गरेका छौँ, पढ्न पाएका छौँ। त भगवान सूर्यनारायणका जो 12 कला हुन्छन्, त वास्तवमा कला भनेको के हो त? भगवानका 16 कला के हुन्, यस विषयमा म तपाईँहरू समक्ष यो एउटा भिडियो बनाएको छु। अवश्यमेव तपाईँहरूको जीवनमा काम लाग्नेछ। र यदि यो भिडियो मन पर्यो भने तपाईँले मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा गएर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, के कस्तो लाग्यो, र सेयर पनि गर्नुहोला, र अवश्यमेव सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस्, म यो सुन्दर भिडियो तपाईँहरू समक्ष राख्न गइरहेको छु। भगवानको सबैभन्दा पहिलो कला जसलाई हामी अनन्तमय कला भन्छौँ, जसबाट चराचर जगतका जो उद्भिज आदिको सृष्टि हुन्छ, यिनीहरूको खुराक आदिको सृष्टि हुन्छ। यो भगवानको प्रथम कला जसलाई अनन्तमय कला, हरि अनन्त हरिकथा अनन्त अनन्त जो भनेर शास्त्रले व्याख्या गरेको छ। 2 नम्बरको भगवानको जो कला जसलाई प्राणमय कला भनिन्छ, जसबाट स्वेदज आदिको उत्पन्न हुन्छ। जसरी झिँगा भई, मच्छर आदि भई, भुसुना भई, उडुस आदि भई, जुम्रा आदि गरेका जो जीवहरू, यिनीहरूको सृष्टि हुन्छ भगवानको दोस्रो कला। भगवानको तेस्रो कला जसलाई मनोमय कला भनेर बताएको छ, जसबाट अण्डज आदिको उत्पत्ति हुन्छ, जस्तो सर्प, भँगेरा, सुँगा, कमिला, जसले चाहिँ अन्डा आदि पहिले बनाएर जसबाट फेरि सृष्टि हुन्छ। भगवानको जो चौथो नम्बरको कला छ जसलाई विज्ञानमय कला भनेर बताएको छ, जसबाट जरायुज आदि गरेका प्राणीको सृष्टि हुन्छ। हात्ती भयो, घोडा भयो, पशु आदिको उत्पन्न हुन्छ। भगवानको पाँचौँ कला जसलाई आनन्दमय कला भनिन्छ, यो आनन्दमय कलाबाटै मनुष्य आदिको सृष्टि भयो र मनुष्यको जो विचार छ, विचार आदिको पनि उत्पत्ति भएको। यसै गरेर भगवानको छैटौँ कला जसलाई अतिशायिनी कला भनिन्छ, जसमा आत्मा, मन, बुद्धि, शरीर, वैभव, ज्ञान आदिलाई बुझ्ने गरिन्छ। जस्तै आद्यगुरु शङ्कराचार्य, अभिमन्यु आदि जो भगवानको चाहिँ यो अतिशायिनी कलाकै स्वरूप मानिन्छन्। यसै प्रकारले भगवानको सातौँ कला जसलाई विपरिणामिनी कला भनिन्छ, जो योगी जनहरूमा निहित रहन्छ। भगवानको आठौँ कला जसलाई सङ्क्रामिणी कला भनिन्छ, दूरदृष्टि, टाढा भएको दृश्यलाई पनि देख्न सक्नु, जान्न सक्नु। जस्तो कि महाभारतको युद्धमा कुरुक्षेत्रमा भइरहेको युद्धको जुन चाहिँ समाचारलाई सञ्जयले हस्तिनापुरमा रहनु भएको धृतराष्ट्रलाई श्रवण गराउनु भयो। कुरुक्षेत्रमा जे भइरहेको थियो हस्तिनापुरमा रहनुभएको धृतराष्ट्रलाई सञ्जयले त्यहीँबाटै, हस्तिनापुरबाटै अथवा दरबारबाटै त्यो दृश्यलाई श्रवण गराइराख्नु भएको थियो। यस्तै गरेर भगवानको जो 9 नम्बरको जो कला जसलाई चाहिँ प्रम्बी कला भनिन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान भगवानको यो कला, जुन कलामा भगवानको नृसिंह अवतार भएको मानिन्छ। दशौं कला जसलाई कुण्डलिनी कला भनिन्छ, जस्तै शिवद्वारा हलाहल विषलाई पान गर्नु, भगवान श्रीकृष्णद्वारा दावानललाई पान गर्नु आदि गरेका जो कलाहरू छन्। भगवानको 11औं नम्बरको जो कला छ जसलाई विकासिनी कला भनिन्छ, जस्तै देखिनु एक, गर्नु एक। जस्तो वामनले देख्दा देख्दै 3 पाइला भूमिमा समस्त पृथ्वीलाई नाप्न सक्नुभयो। कर्तुम अकर्तुम सर्वथा कर्तुम समर्थवान विकासिनी जो कला छ। भगवानको 12औं नम्बरको जो कला जसलाई मर्यादिनी कला भनिन्छ, सर्वशक्तिमान भए तापनि भगवान रामद्वारा जो मर्यादालाई पालन गर्नु, मातापिताको आज्ञालाई पालन गर्नु, गुरुवर्थे त्यक्त राज्यो बेचरदनवनम पद्म पद्म्याम प्रियायाम, र आफ्नो स्वधर्ममा रहनु र जगतलाई शिक्षा दिनु भगवान रामद्वारा जो मर्यादिनी कलाको पालन भएको देखिन्छ। यसै गरेर भगवानको 13औं नम्बरको जो कला छ जसलाई सम्रादिनी कला भनिन्छ, जस्तै ऋतुलाई बदल्न सक्नु, मौसमलाई बदल्न सक्नु आदि गरेका जो कला रहेका छन्, जसलाई पराशर मुनिले जो चाहिँ मत्स्यगन्धा आदिको प्रसङ्गमा त्यहाँ कथा आउँछ, बादल उत्पन्न गराउनु भयो, मेघ उत्पन्न गराउनु भयो आदि गरेका जो शक्तिहरू जसलाई सम्रादिनी कला भनिन्छ। भगवानको 14औं कला जसलाई आह्लादिनी कला भनिन्छ, जसद्वारा भगवती राधिकाद्वारा भगवान श्रीकृष्णको प्राप्ति, कृष्णद्वारा राधिकाको प्राप्ति आदिलाई चाहिँ भगवानको आह्लादिनी कृपामय कला भनेर जानिन्छ। यसै गरेर भगवानको 15औं कला जसलाई परिपूर्ण कला भनेर बताएको छ, जो चाहिँ निपुणताको पराकाष्ठा, सबै कलाले युक्त सुसम्पन्न हुनु, जसलाई चाहिँ परिपूर्ण कला भनिन्छ भने भगवानको 16औं नम्बरको जो कला छ यसलाई स्वरूपा अवस्थिति कला। स्वरूप अवस्थिति कला भनेको आफैमा लीन गर्न सक्नु, चराचर जगतको सृष्टि पालन र अन्तमा आफैमा लीन गर्न सक्नु, यी भगवानका जम्मा 16 कला मैले तपाईँहरू समक्ष राखेको छु। यो भिडियो कस्तो लाग्यो, यो कथा कस्तो लाग्यो, अवश्यमै तपाईँहरूको जीवनमा केही न केही ज्ञान प्राप्त भयो भने, जानकारीमूलक जस्तो लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। जय श्री कृष्ण।